हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दाहाल नेपाल समूह पार्टी विभाजन प्रक्रियामा प्रवेश। काठमाडौँबाट पाँचखाल पुगेन सेनाका बख्तरबन्द गाडी। अनेरा सयुद्वारा आज राजधानीमा चक्काजाम। माघ 23 गते के घोषणा गर्दैछन् त प्रधानमन्त्री ओली, पूरा जानकारी। आज काठमाडौँमा ओली पक्षको मोटरसाइकल र्याली हुँदै र रामकुमारी झाँक्रीको चेतावनी, प्रधानमन्त्री ओलीलाई राजनीतिक मृत्युदण्ड दिनैपर्छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रै साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। संवैधानिक परिषदले विभिन्न संवैधानिक निकायहरूमा नियुक्तिको सिफारिस गरेका व्यक्तिहरूले आज शपथ ग्रहण गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले शपथ ग्रहण गराएका छन्। जबराले आयोगका अध्यक्षमा सिफारिस भएकाहरूलाई शपथ गराएका हुन् भने सदस्यहरूलाई सम्बन्धित आयोगका अध्यक्षहरूले शपथ खुवाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राई र मानवाधिकार आयोगका अध्यक्ष तपत बहादुर मगर सहितका व्यक्तिहरूको राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहण गरेका छन्। गत मङ्सिर 30 गतेको संवैधानिक परिषद बैठकले अख्तियार र मानव अधिकार सहित विभिन्न संवैधानिक निकाय र आयोगहरूमा 45 जना व्यक्तिको नियुक्तिका लागि सिफारिस गरेको थियो। सरकारले पुस 5 गते प्रतिनिधि सभा भङ्ग गरेका कारण उनीहरूले संसदीय सुनाइको सामना गर्नु परेन। संघीय संसदको कार्य सञ्चालन नियमावली 2075 अनुसार संवैधानिक परिषदबाट सिफारिस भएकाहरूलाई 45 दिनसम्म संसदीय सुनाइ नभएमा स्वतः नियुक्ति मानिने व्यवस्था रहेको छ। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई अध्यक्षबाट बर्खास्त गरेर माधव कुमार नेपाललाई चयन गरिएको भन्दै बहुमत सदस्यले गरेको आग्रह निर्वाचन आयोगले अस्वीकार गरेपछि नेकपाको दाहाल नेपाल समूह औपचारिक रूपमै पार्टी विभाजनको प्रक्रियामा प्रवेश गरेको छ। उक्त समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल सहितका नेताले मंगलबार निर्वाचन आयोगमा पुगेर दलको पदाधिकारी तथा निर्णयको आधिकारिकता सम्बन्धी दावी गरेका छन्। निर्वाचन आयोग सम्बन्धी नियमावलीमा निर्वाचन अवधिमा दलको विवाद नहुने स्पष्टै लेखिएकाले आयोगले कुन विधिबाट नेकपाको विवाद निरूपण गर्छ भन्ने अन्यलमै छ। आयोगले यसअघि नै नेकपाको विवाद हल गर्न सजिलो होस् भनेर नियमावली संशोधन गरेको भए पनि सरकारले उक्त सूचना राजपत्रमा प्रकाशन नगरेकाले संशोधन परिपक्व भइसकेको छैन। ओलीलाई पार्टी अध्यक्षबाट हटाउने बहुमत केन्द्रीय समितिको निर्णय आयोगले अस्वीकार गरेको प्रति मंगलबार नेकपा दाहाल नेपाल समूहले प्रश्न उठाएको छ। पार्टीका 287 केन्द्रीय सदस्यको हस्ताक्षरसहित ओलीलाई पार्टी अध्यक्षबाट हटाउने निर्णय अद्यावधिक गर्न दिएको निवेदन इन्कार गरेर आयोगले विभिन्न कानुन र मुलुकको संवैधानिक व्यवस्थामा समेत ध्यान नदिएको जिकिर गरेको छ। आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51(2) बमोजिम आवश्यक अध्ययन र जाँचबुझ गरी नाम, विधान, नियम, छाप, झण्डा वा चिन्हका हकमा त्यसको अभिलेख राखी अद्यावधिक गर्नुपर्ने बाध्यात्मक व्यवस्थालाई ध्यान नदिएको देखिएको छ। जुन कानुन, ऐन, नियम र संविधान विपरीत हुन्छ, आयोगमा बुझाएको निवेदनमा उल्लेख गरिएको छ। दर्शकबिन, त्यसैगरी ओली पक्ष नेकपाको बागमती प्रदेश कमिटिको आयोजनामा माघ 23 गते हुने शक्ति प्रदर्शनको तयारी स्वरूप युवा संघ र अनेरा सोहीले आज संयुक्त रूपमा मोटरसाइकल र्याली निकाल्ने भएका छन्। महेश बस्नेतले नेतृत्व गर्ने मोटरसाइकल र्यालीमा 10,000 युवाले मोटरसाइकल सहित सहभागिता जनाउँदै दावी गरिएको छ। र्यालीका लागि रुट पनि निर्धारण गरिएको छ। मध्याह्न 12 बजे बालकुमारीबाट सुरु हुने र्याली 7 दोबाटो, लगनखेल, जावलाखेल, पुलचोक, थापाथली, त्रिपुरेश्वर, एनएनसी, जमलचोक, दरबार मार्ग, नारायणहिटी, जय नेपाल हल, कमल पोखरी, रातो पुल, गौशाला एयरपोर्ट हुँदै तीनकुने पुगेर सभामा परिणत हुने जनाइएको छ। त्यसैगरी नेपाली सेनाका बख्तरबन्द गाडी बुधबार बिहान काठमाडौँबाट काभ्रेको पाँचखाल पुगेका छन्।
10 युद्ध कवच गढ स्वयम्भूबाट हात हतियारले सुसज्जित बख्तरबन्द गाडी काठमाडौँबाट बनेपा लागेको हो। सेनाले यसलाई मेकनाइज्ड युनिटबाट भएको नियमित अभ्यास भनेको छ। यसअघि सोमबार राति सेनाका बख्तरबन्द गाडी राजधानीको चक्रपथमा घुमेका थिए। जङ्गी अड्डाले यसअघि नै जानकारी दिएर बख्तरबन्द गाडी सडकमा निकालेको हो। दिउँसोको समयमा ट्राफिक जाम हुने भएपछि सेनाले आफ्ना बख्तरबन्द गाडी रातिको समयमा सडकमा निकाल्ने गरेको बताइएको छ। दर्शकबिन, त्यसैगरी गरेको पुस 5 गते संसद विघटन भएपछि तरल बन्दै गएको राजनीतिक घटनाक्रममा गएको एक हप्तादेखि केही अनौठा र नयाँ झाँकीहरू एकाएक थपिएका छन्, जसले तरल राजनीतिक अवस्थालाई अझ तरङ्गित बनाइदिने काम गरेको देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चालेका केही नयाँ कदमले उनी कुन रफ्तारमा अघि बढ्न चाहेका छन् र आफूले नेतृत्व गरेको समूहको नेकपालाई कता लैजान खोज्दैछन् भन्ने कुरा स्पष्ट बाहिर नआए पनि केही सङ्केत भने गरेको छ। अघिल्लो हप्ताको सुरुमै प्रधानमन्त्री ओली पशुपतिनाथको दर्शनमा गएका थिए। यहाँ कोही व्यक्ति मन्दिर जाँदैमा किन गएको भनेर प्रश्न उठाउन खोजिएको भने होइन। यस्तो व्यक्तिगत प्रसङ्ग उहाँ उठाउनु पनि मिल्दैन, किनभने आफ्नो सनातन धर्म अगाल्ने मठ मन्दिरमा पुगेर पूजा गर्ने अधिकार जोसुकैलाई पनि हुने गर्छ। तर यो नियमित अभिव्यक्ति उहाँको यो उदाहरण यसपालि मेल खाँदैन, किनभने उनी पशुपतिको जात्रा मात्र गर्ने व्यक्ति होइनन्, त्यो सँगै सिद्राको व्यापारमा पनि रमाउने व्यक्ति हुन्। ओलीले बोलेका शब्दको त कुरै भएन, उनको शारीरिक चाल र हावभावको पनि ठूलो अर्थ रहने गर्दछ। यसलाई उनी यसअघि औपचारिक कार्यक्रम सरकारको सेरेमोनियम कार्यमा बाहेक पूजा आजाका लागि कहिले पशुपतिनाथ नजाने व्यक्ति यसपालि यसै पुगेका भने छैनन्। त्यसमा पनि प्रधानमन्त्रीको शपथ लिँदा र ईश्वरका नाममा शपथ लिन नमान्ने व्यक्ति अहिले अकस्मात पूजा गर्न किन पशुपतिनाथ पुगे भन्ने कुराले अनेक अर्थ खोजेको छ। नेपालको राजनीतिमा दक्षिण फ्याक्टर हाबी हुन खोजेको देखिन्छ। त्यसो त यहाँ संसद विघटन भएको केही दिनमै अब नेपालमा नागरिक सरकारको खोजी होला भनेर श्याम शरणले एक राष्ट्रिय दैनिकमा उताको योजना सार्वजनिक गरेका थिए। अहिले अरू धेरै नभए पनि तत्कालका लागि उताको योजनामा मुख्य दुईवटा प्राथमिकता रहेका छन्, हिन्दू धर्म र राजा। त्यो आफूले पहिलो कार्यकालमा गर्न नसके पनि यो दोस्रोमा गर्छु भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भनेका पनि रहेछन्। सायद यो त्यसैको पूर्वाभ्यास पो हो कि प्रधानमन्त्री ओलीको पशुपति दर्शन भनेर प्रश्न पनि उठ्न थालेको छ। उनको पार्टी हिन्दू धार्मिक राज्यमा फर्किन चाहेको पो हो कि उनको पार्टीले लिने यही नीतिको घोषणा यही माघ 23 गते पर्सि हुन लागेको आम सभामा यो योजना उनले घोषणा त गर्दैनन्। यो गरे भने उनको पार्टी अर्कै विदेशी धर्मको एजेन्डा बोक्नेहरूको भन्दा देशभित्र लोकप्रिय हुन्छ, यो पक्का नै हो, ठकुवा हो। ओलीको अर्को अवतार आइतबार बालुवाटारमा प्रकटा भयो। माओवादी सशस्त्र विद्रोहका अयोग्य लडाकुहरूसँग उनी अन्तर्क्रियामा थिए। त्यहाँ संयोग कस्तो मिलेको थियो भने माओवादीको भाषामा जनयुद्ध लड्न प्रयोग गरी जितेपछि प्रचण्डले अयोग्य घोषणा गरिदिएका अयोग्य लडाकुहरूसँग त्यो सशस्त्र द्वन्द्वका कमान्डर बादल पनि त्यहीँ रहेका थिए। यसअघि त्यो द्वन्द्वका कटु आलोचक भनी प्रचार गरिएका प्रधानमन्त्री ओली किन अहिले माओवादीका पूर्व लडाकुहरूसँग नजिएका छन् भन्ने प्रश्नको जवाब सायद उनले भन्दा राम्रो गरी उनको तर्फबाट गृहमन्त्री बादलले दिन सक्छन् होला। ओलीको यो कदम नियमिततामा भन्दा बढी नियमित आकस्मिकता देख्न थालेको छ।